नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाका झैँ आज पनि उपस्थित भइसकेको छु र यहाँहरूको माझमा आज यस्तो एउटा भाग्यमानी एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु, जहाँ एउटा कालपुरुषको पहिलो राशि हो मेष राशि र मेष राशिको पाटोमा भाद्र महिनाको सम्पूर्ण प्रकारको कर्मको पाटोहरू, यो महिनाको प्रत्येक दिनहरू तपाईँलाई के कस्तो खालको योगहरू रहिरहेको परिस्थिति छ, यो दिनले तपाईँलाई कस्ता कस्ता कर्महरू गर्नको लागि उद्धत बनाउन सक्दछ भन्ने विषयवस्तुहरूको सम्पूर्ण प्रकारको जानकारी आजको भिडियोमा राख्न चाहन्छु। यो महिनाभरि तपाईँलाई कस्ता ती कर्महरू गर्दाखेरि तपाईँलाई जीवनको पाटोमा सबैभन्दा राम्रो खालको योगहरू रहन सक्नेछ त जीवनमा एउटा छुट्टै प्रकारको एउटा आयाम, छुट्टै प्रकारको एउटा बाटो, छुट्टै प्रकारको एउटा मार्गको पाटोमा तपाईँलाई लानेवाला छ। यस्तो खालको पाटोमा रहेर चर्चा गर्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, आउनुहोस् हामीसँगै तपाईँ हातीमालो गर्नुहोला। म यहाँलाई सबैभन्दा अगाडि बढी बढाउन चाहन्छु। मेष राशिको लागि सबैभन्दा ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी पहिलो झलकमा यहाँको लागि मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि दोस्रो स्थानमा देवगुरु बृहस्पति र मङ्गल ग्रह विराजमान छन् र त्यसै गरी चतुर्थ स्थानमा भने बुध ग्रह विराजमान छन् र त्यसै गरी यहाँको लागि पञ्चम स्थान भने सूर्य ग्रह र शुक्र ग्रह विराजमान छन्। छैटौँ स्थानमा भने केतु ग्रह विराजमान छन् र त्यसै गरी यहाँको लागि 11 हाउसमा भने यहाँको लागि शनि ग्रह विराजमान छन् र 12औं स्थानमा यहाँको लागि भने राहु ग्रह विराजमान छन्। यी तपाईँ ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी र यहाँको माझमा कसरी फल दिँदैछ त तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँ भनेको यो अङ्क 1ले प्रतिनिधित्व गर्न सक्ने राशि हो, जुन राशि मेष राशि हो, कालपुरुषको पहिलो राशि हो मेष राशि। र तपाईँको मेष राशिको जुन स्वामी हुने हुन्छ ग्रहको परिपाटोले हेर्नु पर्दाखेरि जुन राशिको स्वामी हुन्छ र त्यो चाहिँ मङ्गल ग्रह हो। साहस, ऊर्जा, जोस, जाँगर, त्यो फुर्ती, यी हरेक कुराको पाटोले प्रतिनिधित्व गर्न सक्ने त्यस्तो एउटा प्रकारको एउटा यो ग्रह हो मङ्गल ग्रह। र यो ग्रह कहाँ गएर गोचर गर्दैछ भन्ने विशेषताको पाटोले तपाईँलाई धेरै कुरामा गएर प्रभाव राख्ने गर्दछ। मेष राशिको स्वामी मङ्गल ग्रह भएको हुनाले मङ्गल ग्रहबाट तपाईँको स्वभावको पाटो, जीवनको पाटोमा ती कस्ता कर्महरूको पाटो तपाईँलाई उदय रहन सक्छ भन्दाखेरि साहसी खालको सेक्टरहरू यहाँको लागि सेना, प्रहरी, आर्मी, मेडिकल लाइन सम्बन्धित, ल्याबसँग सम्बन्धित, जग्गा जमिनहरूसँग सम्बन्धित, भूमिहरूसँग सम्बन्धित, यस्ता प्रकारको लिक्विडहरूसँग सम्बन्धित, केमिकलहरूसँग सम्बन्धित यी विभिन्न प्रकारका जुन यो के यस्तो खालका लिक्विडहरूको काम कार्यहरू पनि तपाईँलाई सबैभन्दा शुभ रहने गर्दछ। र लग्नेशको स्वामी दोस्रो स्थानमा गएर बसिदिँदैछ र दोस्रो स्थानको स्वामी यहाँको लागि कहाँ गएर बस्दैछ भन्ने कुराले सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। यहाँको लागि जुन दोस्रो स्थानको स्वामी शुक्र ग्रह पञ्चम स्थानमा आएर बसिदिँदैछ र जुन खालको योगले तपाईँको जीवनको पाटोमा तपाईँको लागि यसले यस्तो खालको सफलता बनाउँदैछ कि तपाईँलाई शिक्षाको पाटोमा, तपाईँको जीवनको पाटोमा, यस महिनाको पाटोमा पढाइ लेखाइमा छुट्टै प्रकारको एउटा चमत्कारिक कुराहरू तपाईँको जीवनमा लागू हुनेवाला छ। पढाइमा धेरै कुराको हस्तको पाटोमा तपाईँलाई सफलताहरू मिल्न सक्ने खालको योगहरू बनिरहेको उपस्थिति छ। ग्रह गोचरले तपाईँलाई पढाइ लेखाइमा तपाईँ अब्बल तरिकाले अगाडि बढ्न सक्ने, केही कुराहरू भन्ने बित्तिकै तपाईँ त्यो यसमा गर्न सक्ने त्यस्तो खालको स्वभाव पनि रहँदैछ भने तपाईँको लागि यस महिनाको उपस्थितिको पाटोमा हेर्नु पर्दाखेरि 16 गते पछाडि, यही भाद्र महिनाको 16 गते पछाडि तपाईँको लागि बुधादित्य नामक राजयोग बन्दैछ, त्यो पनि पञ्चम स्थानमा। पञ्चम स्थानमा बुधादित्य योग राजयोग बन्नु तपाईँको माइन्डको पाटो, दिमागको पाटो एक्स्ट्रा इनर्जीहरूले भरिन सक्छ, जुन पाटोले पढाइ लेखेको पाटोमा तपाईँ सफल रहन सक्नुहुनेछ। कुनै पनि विषयवस्तुको पाटोहरू तपाईँ एक शब्द भनेको भएर तपाईँले विषयवस्तुहरूलाई सम्झिन सक्ने खालको क्षमताहरू तपाईँको लागि यसले वृद्धि विकास गर्न सक्ने खालको योगहरू तपाईँलाई बन्दैछ। तपाईँको लागि यस महिनाको उपस्थितिको पाटोमा केही सन्तान लाभको योगहरू रहन सक्छ, सन्तान सम्बन्धीको केही प्लानिङहरू गर्नुपर्ने खालको योग पनि तपाईँको लागि रहन सक्छ भने यहाँको लागि तपाईँको नयाँ नयाँ प्रकारका सोच विचारहरू आउन सक्ने, त्यस्ता खालका विचारहरूले तपाईँको जीवनको पाटोमा एउटा बाटो लिन सक्ने, जीवनको पाटो, जीवन कर्मको पाटोले लान सक्ने, तपाईँको त्यो भिजनको एउटा दृष्टिकोणले दूरगामी तरिकाले प्रभावमा सकारात्मक प्रकारका प्रभावहरू राख्न सक्ने खालको क्षमताहरू प्रिय महानुभावहरू तपाईँ मेष राशिको लागि पर्ने गर्दछ। यसपछिपट्टि पाटोमा शिक्षाको पाटोमा अब्बल खालको योग भनी रहन सक्छ भने त्यसै गरी यहाँको लागि प्रेम प्रसङ्गको पाटो लिएर जाउँ। प्रेम प्रसङ्ग, माया प्रेम यी खालका विविध प्रकारका विषयवस्तुमा रहन सक्ने खालका योगहरूमा के कसो खालको योग छ त?
प्रिय महानुभावहरू, मेष राशि भएका तपाईँ प्रिय महानुभावहरूको लागि चौथो स्थान भनेको हृदयको घर हो। तपाईँलाई भनेको हृदयको स्थानमा बुध ग्रह छ, युवराज छन्, जुन कुमारको कारक ग्रह छन्, जुन बुधलाई कुमार भनिन्छ, युवराजको कारक ग्रह युवराज दिराज र जुन कारक ग्रह बुध ग्रह छ, यसले तपाईँलाई इच्छा शक्ति, चतुराइपन, टाठोपन, बाटोपन, त्यो दृष्टिहरू, यी हरेक कुराको योगहरू तपाईँलाई बनाउनेवाला छ। त्यो खालको बढी पाटो छ भने यसले तपाईँलाई के छ, तपाईँको सोचको स्थानमा, तपाईँको दिमागको स्थानमा, मस्तिष्कको स्थानमा, जुन यो विचारको घर अथवा बुद्धि विवेकको घरमा सूर्य ग्रह बसिँदैछ। सूर्यको कामै तेज दिनु हो, इनर्जी फ्लो गर्नु हो, प्रकाश दिनु हो, हिट दिनु हो। यसले स्रोतको बढी पाटोबाट इनर्जीहरूलाई डिसब्यालेन्स गर्न सक्ने भएको हुनाले तपाईँको लागि यो प्रेम भने त्यति धेरै राम्रो खालको योगहरू रहनेवाला छैन। यहाँको लागि यो लाभ स्थानमा छ शनि ग्रह र लाभ स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि तपाईँको लागि कहाँ रहँदैछ त भन्दाखेरि सातौँ दृष्टि तपाईँको लागि यसले जुन पञ्चम स्थानमा रहँदैछ, यो स्थानमा तपाईँलाई यो स्थानमै शनि ग्रहको दृष्टि, सूर्य ग्रहको दृष्टि गर्दाखेरि प्रेममा तपाईँलाई फ्लक्चुएसन आउन सक्नेछ, दूरी बढ्न सक्दछ, तपाईँको बुबाको पट्टि पाटोमा केही डिस्कस हुन सक्दछ, तपाईँलाई घमण्डता र अकर्मण्यताले केही जीवनको पट्टि पाटोमा अलि सताउन सक्दछ। यो कुरालाई प्राथमिकता तपाईँले अवश्य पनि दिनुपर्ने खालको योगहरू तपाईँको लागि रहनेवाला छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दाको परिस्थितिको पट्टि पाटोमा योपट्टि पाटोमा तपाईँ कर्म कुन खालका कर्म गर्नुहुन्छ भन्दाखेरि तपाईँ अलिक एकदम धेरै मेहनत गर्न सक्ने, त्यो साहसको कुराहरूलाई एकदम धेरै प्राथमिकता दिन सक्ने, हैन, कामलाई धेरै बढी प्रायोरिटी दिन सक्ने, त्यस्ता कर्मको पट्टि पाटोलाई कामको योपट्टि पाटोमा गरिएको कर्म यो खालको विषयवस्तुको पट्टि पाटोले तपाईँलाई जीवनको पट्टि पाटोमा धेरै राम्रो खालको योगहरू बनाउनेवाला छ। त्यो पट्टि पाटोबाट तपाईँ धेरै हदसम्मको पट्टि पाटोबाट सफल रहन सक्ने खालको पनि पाटो रहन सक्छ। देवगुरु बृहस्पति तपाईँलाई कहाँ गएर बसिदिन्छ त भन्दाखेरि नवौँ स्थान अथवा भाग्यको स्थानको पट्टि पाटोको स्वामी जुन यहाँको लागि धनस्थानमा गएर बसिदिन्छ, धनस्थानको स्वामी आफ्नो घरबाट चौथो स्थानमा अथवा पञ्चम स्थानमा जाँदैछ। कहिलेसम्म यो स्थानमा बस्छ भन्दाखेरि 8 गतेसम्म भने भाद्र महिनाको 8 गतेसम्म भने पञ्चम स्थानमा रहन्छन्। पञ्चम स्थानमा रहँदाको समयमा तपाईँको यहाँको लागि सबैभन्दा राम्रो खालको वातावरण रहन्छ भने 8 गते पछाडि भने धनस्थानको स्वामी छैटौँ स्थानमा त्यो पनि गएर निचो भएर बस्दाको समय परिस्थितिले भने तपाईँको केही धन सम्पत्तिहरूमा केही थोरै ह्रास आउन सक्दछ। जो कसैले तपाईँले सहज तरिकाले गरेर विश्वास गरेर दिएका धनहरू तपाईँलाई फस्न सक्दछ। केही विवादित पोइन्ट पाटोमा बन्न सक्ने खालको रहन सक्दछ भने जीवनमा केही त्यस्ता खालका पट्टि पाटोले तपाईँको जीवनको पट्टि पाटोमा थोरै केही यसले इनर्जीहरू नेगेटिभ यो फिडब्याकहरू चाहिँ बनाउन सक्ने खालको योगको पट्टि पाटोहरू चाहिँ तपाईँको लागि यसले रहनेवाला छ। योपट्टि पाटोले हेर्नुपर्दाको उपस्थितिको पट्टि पाटोमा हेर्दाखेरि तपाईँलाई योपट्टि पाटोमा रहँदाखेरि युरिन सम्बन्धीको समस्याहरू, मावलीसँग सम्बन्धीका समस्याहरू, फुपूको पट्टि पाटोको समस्याहरू, दिदीहरूको पट्टि पाटोको समस्याहरू, भिनाजुको पट्टि पाटोको समस्याहरू, कुल पुरोहितको पट्टि पाटोको समस्याहरू, यी विविध विषयवस्तुमा समस्याहरू बनाउनेवाला छ। केही कर्जाहरू, केही फाइनेन्सियली पैसाहरू केही नोक्सानी हुन सक्ने खालको योग छ भने अरू कुरामा तपाईँलाई सबभन्दा राम्रो खालको योगपट्टि पाटो बनिरहेको उपस्थिति छ। र व्यवसायमा पनि तपाईँले यो समयमा अलिकति सावधानीहरू रहनुपर्ने हुन्छ। पार्टनरसँग तपाईँ केही काम कार्य गर्दै हुनुहुन्छ भने यसले केही समस्याहरू बनाउनेवाला छ। किनभने व्यापार बिजनेसको हाउसको स्वामी भनेको सातौँ स्थान हो र सातौँ स्थानको स्वामी छैटौँ स्थानमा त्यो पनि गरेर निचो भएर आएर रहनुभएको, पत्नीको हाउसको कारक ग्रहमा समस्या आउनु र पत्नीको हेल्थ सम्बन्धी इस्युहरूमा केही समस्याहरू आउन सक्नु, या यदि तपाईँको पार्टनरसँग कुनै पनि प्रकारका साझेदारीमा काम गर्नुहुन्छ भने तत् विषयवस्तुमा गएर समस्याहरू देखिन सक्नु, हैन। र यहाँको बढी पाटोले हेर्नुपर्दाखेरि योमा केही तपाईँलाई केही ऋणहरू अथवा केही तनावहरू यो सामानहरू गर्नुपर्ने र यहाँको लागि केही सहकार्यमा गरेर जुन मिलेर गइरहेका विषयवस्तुमा समस्याहरू आउन सक्ने खालको पनि पाटो तपाईँलाई रहन सक्दछ भने यो समयको पट्टि पाटोमा तपाईँलाई सेयर बजार के कस्तो खालको रहन सक्छ भन्दाखेरि सेयर बजार तपाईँ मेष राशि भएका प्रिय महानुभावलाई मध्यम खालको रहन सक्दछ। धेरै हाईमा जानेवाला छैन र धेरै लोमा जानेवाला छैन। तपाईँलाई सेयरले आंशिक प्रकारका सफलताहरू मात्रै दिनेवाला छ। र यहाँको लागि हेर्नुपर्दाको परिस्थितिमा यस महिनामा फेरि शुक्र ग्रह एउटा त 8 गते पछाडि निचो हुँदैछ र यस पछाडि तपाईँ मेष राशि भएका प्रिय महानुभावले के के कुरामा ध्यान दिनुपर्छ भने तपाईँ एउटा कुल कुटुम्बसँग तपाईँले ध्यान दिनुपर्ने हुन्छ। किन कुल कुटुम्बसँग ध्यान दिनु होला, आफ्नै भोजनको कुराहरू, खानपिनको कुरामा ध्यान दिनु होला, सरसावटका कुराहरूमा तपाईँले एकदम धेरै विचार गरिदिनु होला। जुन विषयवस्तुमा तपाईँले एकदम धेरै ध्यान दिनुभयो भने तपाईँलाई यसले अझ तपाईँलाई सहज बनाउन सक्ने खालको योगहरू बनाउन सक्दछ। र त्यसै गरी अर्को भनेको पार्टनरसँग अथवा जीवन सङ्गिनीको स्वास्थ्यहरूमा अथवा काम कार्यहरूमा ध्यान दिनु होला। कुटनीतिक यो मर्यादाका विषयमा पनि तपाईँले यसलाई के हदसम्म ग्रहको पट्टि पाटोबाट पालना गर्नुपर्ने योगहरू तपाईँलाई यहाँ बनिरहेको परिस्थितिहरू अवश्य पनि छ। र यहाँको पट्टि पाटोलाई हेर्नुपर्दा यो परिस्थितिको पट्टि पाटोमा तपाईँ त्यस्ता जुन दुई राशिहरूसँग तपाईँ एकदम धेरै हदसम्म सावधानीहरू रहनु पर्ने हुन्छ। यदि तपाईँ कुनै प्रेममा रहनुहुन्छ भने तपाईँ एउटा वृश्चिक राशिसँग सावधानी रहनुहोला, अर्को मीन राशिसँग तपाईँ सावधानीहरू रहनुहोला। जीवनको पट्टि पाटोमा यो पट्टि पाटोमा कुनै प्रकारका त्यस्तो अवसरहरू कदम कचारी विवाह बन्धन यस्ता खालका विविध प्रकारका विषयको पट्टि पाटोमा तपाईँ जोडिँदै हुनुहुन्छ, तपाईँ भागेर विवाह गर्न चाहँदै हुनुहुन्छ, यस्ता विषयवस्तुमा रहनुहुन्छ भने एउटा वृष राशिसँग, अर्को कन्या राशिसँग, अर्को वृश्चिक राशिसँग, अर्को मीन राशिसँग सावधानी भएर बढ्नुहोस्। यो राशि तपाईँलाई खराब छ। शुभ राशि हेर्नु पर्दाखेरि तपाईँलाई एउटा मेष राशि सबैभन्दा शुभ मेष राशि छ। दोस्रो नम्बरमा सिंह राशि सबैभन्दा शुभ, तेस्रो नम्बरमा धनु राशि शुभ छ। र त्यसपछिको यो मध्यमको मा हेर्नु पर्दाखेरि मिथुन राशि मध्यम, कर्कट राशि मध्यम, तुला राशि मध्यम, मकर राशि पनि मध्यम र कुम्भ राशि पनि तपाईँलाई मध्यम खालको योग छ। यीसँग नि तपाईँलाई राम्रै रहने हो। र यहाँको पट्टि पाटोमा हेर्नु पर्दाको परिस्थितिको पट्टि पाटोलाई तपाईँको लागि यो महिना के कस्तो खालको योग रहेको छ त भन्दाखेरि तपाईँलाई यो महिना चाहिँ सबैभन्दा राम्रो खालको महिनाहरू रहिरहेको परिस्थिति छ। यो महिनामा केही महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्नको लागि थालनी गर्नलाई शुभ रहनेवाला छ। वैदेशिकपट्टि पाटो अथवा विदेशतिरको पट्टि पाटोलाई तपाईँ जोडिन चाहनुहुन्छ, विदेशतिर जाँदै गर्नुहुन्छ अथवा कुन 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 दिनहरू तपाईँलाई गर्न चाहनुहुन्छ, यस्ता यो पट्टि पाटोलाई हेर्नुपर्दाको पट्टि पाटोमा तपाईँलाई यो महिना चाहिँ तपाईँलाई समग्रमा राम्रो छ। नयाँ प्रकारको काम कार्यहरू बन्न सक्ने योग छ, जुन प्रकारको योगले तपाईँलाई सम्मानित बनाउन सक्ने खालको योग छ, मान सम्मान पनि प्राप्त हुन सक्ने खालको योगहरू बनिरहेको परिस्थितिहरू तपाईँलाई जरुर छ। र भने यहाँको परिस्थितिमा त्यस्ता कुन कुनहरू दिन छन् तपाईँले सावधानी रहनुपर्ने यहाँका दिनहरू भन्दाखेरि तपाईँको लागि ती कुराको जानकारी गर्न चाहन्छु। र यो बस्तीको पट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई सबैभन्दा शुभ दिनहरूको कुराहरू गर्नुपर्दाखेरि महिनाको तपाईँ यो पट्टि पाटोमा तपाईँ कुनै पनि प्रकारका तपाईँ चाहे तपाईँको लागि यसले तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ वा यदि तपाईँको लागि कुनै नयाँ कामहरू थालनी गर्नुहुन्छ वा तपाईँ परीक्षाहरूमा सहभागी हुँदै गर्नुहुन्छ वा तपाईँ विदेशतिरको पट्टि पाटोको डकुमेन्टहरू गर्न चाहनुहुन्छ वा यात्रा गर्न चाहनुहुन्छ, सरसापटहरूको कुरालाई गर्दा तपाईँ ध्यान दिन चाहनुहुन्छ भने पनि तपाईँको लागि सबैभन्दा शुभ दिनहरू यी दिनहरू छन्। 1 गते सबैभन्दा शुभ छ, 2 गते सबैभन्दा शुभ छ, 3 गते पनि सबैभन्दा शुभ छ, 4 गते सबैभन्दा शुभ छ, 5 गते पनि सबैभन्दा शुभ छ, 8 गते तपाईँलाई शुभ छ, 9 गते शुभ छ, 12 गते शुभ छ, 13 गते शुभ छ, 14 गते शुभ छ, 15 गते शुभ छ, 16 गते शुभ छ, 17 गते शुभ छ, 22 गते शुभ छ, 23 गते शुभ छ, 27 गते शुभ छ, 28 गते शुभ छ, 29 गते शुभ छ, 30 गते शुभ छ र 31 गते शुभ छन्। यी दिनहरूमा कुनै पनि प्रकारको काम कार्यहरू गर्नु होला। यी दिनहरूमा परीक्षा होस् छ भने तपाईँलाई सबैभन्दा राम्रो खालको योग त तपाईँलाई रहन्छ नै हो। यो कुरामा गएर तपाईँको लागि दुईमा छैन। र कुनै पनि प्रकारको शुभ कार्यहरू राम्रो रहने गर्छ। फेरि तपाईँले यो भिडियो कुराहरू हेर्दै नहेरिकन यी दिनहरू राम्रो छ भन्ने कुरा ख्यालै नगरिकन मेरो यो दिन कस्तो छ भनेर प्लिज कमेन्ट गर्नुहुन्छ। यो भिडियो हेर्नुहोस् तपाईँलाई अथवा मेरो यो दिन यस्तो काम गर्दैछु भन्नुहुन्छ। शुभ दिनहरू भनेको छन् तपाईँलाई यो दिनहरूमा कुनै पनि प्रकारको शुभ कामहरू गर्नुहुन्छ भने सबैभन्दा राम्रो खालको दिन हुन्। र खराब दिनको बारेमा चर्चा गर्न चाहन्छु। अब यहाँ खराब छ दिनहरू छन्, खराब दिन, यी दिनहरूमा कुनै पनि प्रकारको शुभ कार्यहरू गर्दै नगर्नुहोस्। यात्राहरूदेखि लिएर लेनदेनदेखि लिएर कुनै पनि प्रकारका विषय वस्तुहरूको योगदेखि लिएर कुनै पनि प्रकारका कर्मसँग नयाँ प्रकारका कर्महरू गर्दै नगर्नु होला। यो दिनमा आनन्दसँग भन्नु, लेनदेन पनि नगर्नु, सरसापट पनि नदिनु होला। त्यो एउटा सबैभन्दा खराब दिन 7 गते खराब छ, 6 गते पनि खराब छ, 10 गते पनि खराब छ, 11 गते पनि खराब छ, 19 गते खराब छ, 20 गते खराब छ, 21 गते खराब छ, 24 गते खराब छ, 25 गते खराब छ, 26 गते पनि खराब छन्। यी दिनहरूमा खराब दिन भएको हुनाले यी दिनमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै नगर्नु होला प्लिज। त्यो प्रकारको अनुरोध गर्न चाहन्छु। योपट्टि पाटोमा तपाईँलाई केन्द्राधिपति दोष लाग्न सक्ने खालको योगहरू भरपुर मात्रामा बनिरहेको उपस्थिति छ। किनभने तपाईँको लागि यहाँको उपस्थितिमा हेर्नु पर्दाखेरि 16 गते पछाडि बुध ग्रहले नि यहाँ राशि परिवर्तन गरेर पञ्चम स्थानमा जाँदाखेरि केन्द्रमा कुनै पनि ग्रहहरू छैनन्। यो ग्रह केन्द्रमा नभएकै कारणले गर्दाखेरि तपाईँलाई यो महिनाको परिपाटोमा तपाईँ एकदम धेरै महिनाको उत्तरार्ध अथवा अन्तिम अन्तिमको समय परिस्थितिमा तपाईँ धेरै दुखी रहन सक्ने खालको सम्भावनाहरू रहेको छ। मेरो यो भन्नु कोही छैन भने जस्तो खालको आत्मबलहरू अलिकति कमजोर हुन सक्ने, कुनै प्रकारका स्वास्थ्य सम्बन्धीका योहरू के कुराहरूमा तपाईँलाई गएर ध्यान पर्न सक्ने, के खर्चहरू रहन सक्ने, केही केही झैझमेलाका योगहरू पनि रहन पर्ने, वाद विवादमा पनि पर्न सक्ने, यी विविध प्रकारका कर्मको पट्टि पाटोहरू तपाईँलाई यस महिनाको पट्टि पाटोमा रहनेवाला छ। समग्रपट्टि पाटोमा तपाईँको लागि यो महिनाको परिस्थितिमा भाग्य भविष्यले केही हदसम्ममा सपोर्ट दिनेछ, केही धनहरू खर्च हुन सक्नेछन्, हर्मोन सम्बन्धी केही समस्याहरू आउन सक्दछन्, हात खुट्टाहरू ब्याक पेनहरू यस्ता कुरामा केही चोटपटक लाग्न सक्छन् भने मामा फुपू र भिनाजु यस्ता विविध प्रकारका विशेषमा समस्याहरू पनि देखिन सक्दछन्, केही नोक्सानीहरू हुन सक्दछन्। तीपट्टि पाटोको पट्टि पाटोमा भने बाँकी समय तपाईँलाई यो महिनाको परिस्थितिको पट्टि पाटो हेर्दाखेरि केही हदसम्म राम्रा नराम्रा मिश्रित खालको योग चाहिँ तपाईँलाई रहिरहेको परिस्थिति छ। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने तपाईँले नभुल्नु होला। एक लाख अनिवार्य रूपबाट गरिदिनु र मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुन्छ भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई म ज्योतिषी कल्की पोखरेल बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।